नमस्कार दर्शकबिनहरू, कामना अवार्डमा नम्रता र विपिन उत्कृष्ट, स्वस्तिमालाई पपुलर अवार्ड। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली फिल्म र फिल्मकर्मीको सम्मानमा सिजी इन्टरटेनमेन्टसँगको सहकार्यमा कामना मासिकले प्रत्येक वर्ष आयोजना गर्दै आएको सिजी कामना फिल्म अवार्डको पाँचौं संस्करणमा फिल्म प्रसादले प्रमुख विधामा आफ्नो वर्चस्व जमाएको छ। फिल्मले उत्कृष्ट फिल्म, पटकथा, अभिनेता, अभिनेत्री र निर्देशन गरी 5 विधामा अवार्ड जितेको छ। तर अभिनेताको अवार्ड उचाल्न विपिन कार्की, अभिनेत्री नम्रता श्रेष्ठ र निर्देशक दिनेश राउत कार्यक्रममा उपस्थित थिएनन्। शनिबार साँझ ललितपुर सानेपा स्थित हेरिटेज गार्डनमा आयोजना भएको अवार्ड समारोहमा फिल्मकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा स्वस्तिमा खड्काले पब्लिक चोइस अवार्ड पाउँदा फिल्म साइलीबाट दयाहाङ राईले सह अभिनेताको अवार्ड आफ्नो पक्षमा पारे। त्यस्तै फिल्म नाइ नभन्नुला 5बाट सह अभिनेत्रीको अवार्ड प्रियङ्का कार्कीले आफ्नो पोल्टोमा पार्दा बेबीबाट उमेश थापा नवनायक र ए मेरो हजुर 3बाट सुहाना थापा नव अभिनेत्री घोषित भए। 26 विधामा प्रदान गरिएको कामना अवार्ड समारोहमा पुष्करलाल मिडिया अवार्डबाट आरके मानन्दरलाई सम्मानित गरिएको थियो भने कलाकार निर शाह र प्राविधिक सन्तु तामाङलाई नगद 1-1 लाख सहित लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिएको थियो। त्यस्तै क्रिटिक्स अवार्ड थिएटर विधामा सृजना सुब्बा, क्रिटिक्स अवार्ड फेसनमा ज्ञानी शोभा तुलाधर, क्रिटिक्स अवार्ड सङ्गीतमा न्यू बज्राचार्यले अवार्ड प्राप्त गर्दा जुरी अवार्ड फिल्म हरिले पायो। पानी परेको कारण बढेको चिसोको बावजुद पनि कामना अवार्डमा सहभागी हुन नयाँदेखि पुराना थुप्रै कलाकारहरूको उपस्थिति रहेको थियो। अभिनेता राजेश हमालले उद्घोषण गरेपछि सुरु भएको अवार्ड समारोहमा भुवन केसी, निर शाह, करिश्मा मानन्धर, रमेश उप्रेती, दिपाश्री निरौला, पूजा शर्मा, पल शाह, सेटिना शर्मा, हरिहर शर्मा, मिथिला शर्मा, निर्मल शर्मा, गौरी मल्ल लगायतका उपस्थित भएका थिए। कार्यक्रममा विभिन्न कलाकारहरूले आफ्नो प्रस्तुति पनि देखाएका थिए। तपाईहरुलाई यो खबर कस्तो लाग्यो त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।